अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। आऊ र खाऊ अंग्रेजीमा कसरी भन्ने त? Come and eat. Come and eat. खाना तयार छ। Food is ready. Ready को अर्थ हो तयार। Food is ready.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बस र खाऊ भन्न चाहिँ Sit and eat. Sit and eat. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. राम्ररी खाऊ। Eat properly. Eat properly. Properly भनेको राम्ररी। Eat properly. खाना सक भन्न Finish your food. Finish your food. खाना खेर नफाल। Don't waste food. Waste गर्नु भनेको खेर फाल्नु हो। Don't waste food. अझै भात लिऊ भन्न चाहिँ Take more rice. Take more rice.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
अलि तरकारी लिऊ भन्न Take some curry. Take some curry. अझै चाहिन्छ भनेर सोध्न चाहिँ यसरी Do you want more? Do you want more? मलाई भोक लागेको छ। I am hungry. Hungry को अर्थ हो भोक लागेको। I am hungry. म अघाएँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने त अब? I am full. I am full. खाना स्वादिलो छ, यस्तो अंग्रेजीमा कसरी भन्ने त? The food is tasty. Tasty को अर्थ हो स्वादिलो। The food is tasty. धेरै स्वादिष्ट छ भन्न यसरी पनि मिल्छ। It is delicious. It is delicious. Delicious भने पनि हुन्छ स्वादिष्टलाई, टेस्टी भने पनि हुन्छ। It is delicious.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नुनिलो छ भन्न चाहिँ It is salty. It is salty. पिरो छ भन्न It is spicy. It is spicy. तातो छ भन्नलाई It is hot. Hot को अर्थ तातो पनि हुन्छ र पिरो भन्नलाई पनि मिल्छ। It is hot. चिसो छ भन्न It is cold. It is cold. मलाई पानी देऊ। Give me water. Give me water. पानी पिउ भन्न चाहिँ Drink water. Drink water.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई नुन देऊ भन्नु पर्यो। Pass me the salt. नुनलाई SALT salt भन्ने। Pass me the salt. थाल देऊ। Pass the plate. थाललाई अंग्रेजीमा प्लेट भन्ने। Pass the plate. Give me the plate भने पनि हुन्छ। यो लिऊ भन्नु पर्यो। Take this. Take this. मलाई त्यो देऊ। Give me that. Give me that. मसँग बाँड भन्न Share with me. Share with me.
सँगै खाऊ भन्न चाहिँ eat together. Together को अर्थ हो सँगै अथवा सँगसँगै। Eat together.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
खान सुरु गर भन्नु पर्यो अब। Start eating. Start eating. मलाई पर्ख। Wait for me. Wait for me. सुरु गरौँ भन्न चाहिँ let's begin. सुरु गर्नुलाई अंग्रेजीमा begin भन्ने। Let's begin. अलिकति मात्रै लिऊ भन्न take a little. Take a little. खाँदा कुरा नगर भन्नु पर्यो अब। Don't talk while eating. Don't talk while eating. राम्ररी चपाऊ। Chew properly. C H E W chew. Chew को अर्थ हो चपाउनु अनि राम्ररी भन्नुपर्दा properly. Chew properly.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
चुपचाप खाऊ। Eat quietly. Eat quietly. हतार नगर। Don't hurry. Don't hurry. आरामसँग खाऊ। Take your time. Take your time. राम्ररी बस। Sit properly. Sit properly. नछर भन्नु पर्यो, कसैको छरेर खाने बानी हुन्छ नि। Don't spill. Spill को अर्थ हो छर्नु अनि नछर भन्न don't spill. थाल सफा गर। Clean your plate. Clean your plate.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मुख पुछ। Wipe your mouth. Wipe को अर्थ हो पुछ्नु। Wipe your mouth. हात धोऊ। Wash your hands. Wash your hands. राम्रो छ भनेर सोध्न चाहिँ Is it good? Is it good? मन पर्यो भनेर सोधौं त। Do you like it? Do you like it? मलाई मन पर्छ। I like it. I like it. मलाई मन पर्दैन भन्न चाहिँ I don't like it. I don't like it.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
कम पिरो बनाऊ भन्नु पर्यो। Make it less spicy. Make it less spicy. अझै नुन हाल भन्न चाहिँ Add more salt. Add more salt. चिनी चाहिन्छ भनेर भन्न चाहिँ It needs sugar. Sugar को अर्थ हो चिनी। It needs sugar. पुग्यो भन्न It's enough. It's enough. मलाई अझै चाहिन्छ भन्न चाहिँ I want more. I want more. मलाई यति भए पुग्यो भन्नुपर्छ नि, हो यसो भन्न चाहिँ That's enough for me. That's enough for me.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है, पहिले बोल्नुस् न।
बोल्न त थाल्नुस्।
तिमी के गर्दैछौ भनेर सोधौं। What are you doing? What are you doing? यहाँ बस। Come sit here. Come sit here. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई सुन अथवा मेरो कुरा सुन। Listen to me. Listen to me. मलाई भन भन्न चाहिँ Tell me. Tell me. आज तिम्रो दिन कस्तो रह्यो भनेर अंग्रेजीमा सोधौं त। How was your day? How was your day?
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ, तर इंग्लिशमै बोल्नुस्।
राम्रो थियो। It was good. It was good. नराम्रो थियो भन्न It was bad. It was bad. म थाकेको छु भनौं त। I am tired. I am tired. म खुसी छु भन्न I am happy. I am happy. अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। आऊ र खाऊ अंग्रेजीमा कसरी भन्ने त? Come and eat. Come and eat. खाना तयार छ। Food is ready. Ready को अर्थ हो तयार। Food is ready.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बस र खाऊ भन्न चाहिँ Sit and eat. Sit and eat. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. राम्ररी खाऊ। Eat properly. Eat properly. Properly भनेको राम्ररी। Eat properly. खाना सक भन्न Finish your food. Finish your food. खाना खेर नफाल। Don't waste food. Waste गर्नु भनेको खेर फाल्नु हो। Don't waste food. अझै भात लिऊ भन्न चाहिँ Take more rice. Take more rice.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
अलि तरकारी लिऊ भन्न Take some curry. Take some curry. अझै चाहिन्छ भनेर सोध्न चाहिँ यसरी Do you want more? Do you want more? मलाई भोक लागेको छ। I am hungry. Hungry को अर्थ हो भोक लागेको। I am hungry. म अघाएँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने त अब? I am full. I am full. खाना स्वादिलो छ यस्तो अंग्रेजीमा कसरी भन्ने त? The food is tasty. Tasty को अर्थ हो स्वादिलो। The food is tasty. धेरै स्वादिष्ट छ भन्न यसरी पनि मिल्छ। It is delicious. It is delicious. Delicious भने पनि हुन्छ स्वादिष्टलाई, टेस्टी भने पनि हुन्छ। It is delicious.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नुनिलो छ भन्न चाहिँ It is salty. It is salty. पिरो छ भन्न It is spicy. It is spicy. तातो छ भन्नलाई It is hot. Hot को अर्थ तातो पनि हुन्छ र पिरो भन्नलाई पनि मिल्छ। It is hot. चिसो छ भन्न It is cold. It is cold. मलाई पानी देऊ। Give me water. Give me water. पानी पिउ भन्न चाहिँ Drink water. Drink water.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई नुन देऊ भन्नु पर्यो। Pass me the salt. नुनलाई SALT salt भन्ने। Pass me the salt. थाल देऊ। Pass the plate. थाललाई अंग्रेजीमा प्लेट भन्ने। Pass the plate. Give me the plate भने पनि हुन्छ। यो लिऊ भन्नु पर्यो। Take this. Take this. मलाई त्यो देऊ। Give me that. Give me that. मसँग बाँड भन्न Share with me. Share with me. सँगै खाऊ भन्न चाहिँ Eat together. Together को अर्थ हो सँगै अथवा सँगसँगै। Eat together.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
खान सुरु गर भन्नु पर्यो अब। Start eating. Start eating. मलाई पर्ख। Wait for me. Wait for me. सुरु गरौँ भन्न चाहिँ Let's begin. सुरु गर्नुलाई अंग्रेजीमा begin भन्ने। Let's begin. अलिकति मात्रै लिऊ भन्न Take a little. Take a little. खाँदा कुरा नगर भन्नु पर्यो अब। Don't talk while eating. Don't talk while eating. राम्ररी चपाऊ। Chew properly. CHEW chew. Chew को अर्थ हो चपाउनु अनि राम्ररी भन्नुपर्दा properly. Chew properly.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
चुपचाप खाऊ। Eat quietly. Eat quietly. हतार नगर। Don't hurry. Don't hurry. आरामसँग खाऊ। Take your time. Take your time. राम्ररी बस। Sit properly. Sit properly. नछर भन्नु पर्यो, कसैको छरेर खाने बानी हुन्छ नि। Don't spill. Spill को अर्थ हो छर्नु अनि नछर भन्न don't spill. थाल सफा गर। Clean your plate. Clean your plate.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मुख पुछ। Wipe your mouth. Wipe को अर्थ हो पुछ्नु। Wipe your mouth. हात धोऊ। Wash your hands. Wash your hands. राम्रो छ भनेर सोध्न चाहिँ Is it good? Is it good? मन पर्यो भनेर सोधौँ त। Do you like it? Do you like it? मलाई मन पर्छ। I like it. I like it.
मलाई मन पर्दैन भन्न चाहिँ I don't like it. I don't like it.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
कम पिरो बनाऊ भन्नु पर्यो। Make it less spicy. Make it less spicy. अझै नुन हाल भन्न चाहिँ Add more salt. Add more salt. चिनी चाहिन्छ भनेर भन्न चाहिँ It needs sugar. सुगरको अर्थ हो चिनी। It needs sugar. पुग्यो भन्न It's enough. It's enough. मलाई अझै चाहिन्छ भन्न चाहिँ I want more. I want more. मलाई यति भए पुग्यो भन्नुपर्छ नि, हो यसो भन्न चाहिँ That's enough for me. That's enough for me.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी के गर्दैछौ भनेर सोधौं। What are you doing? What are you doing? यहाँ बस। Come sit here. Come sit here. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई सुन अथवा मेरो कुरा सुन। Listen to me. Listen to me. मलाई भन भन्न चाहिँ Tell me. Tell me. आज तिम्रो दिन कस्तो रह्यो भनेर अंग्रेजीमा सोधौं त। How was your day? How was your day?
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
राम्रो थियो। It was good. It was good. नराम्रो थियो भन्न It was bad. It was bad. म थाकेको छु भनौं त। I am tired. I am tired. म खुसी छु भन्न I am happy. I am happy. अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। आऊ र खाऊ अंग्रेजीमा कसरी भन्ने त? Come and eat. Come and eat. खाना तयार छ। Food is ready. Ready को अर्थ हो तयार। Food is ready.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बस र खाऊ भन्न चाहिँ Sit and eat. Sit and eat. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. राम्ररी खाऊ। Eat properly. Eat properly. Properly भनेको राम्ररी। Eat properly. खाना सक भन्न Finish your food. Finish your food. खाना खेर नफाल। Don't waste food. Waste गर्नु भनेको खेर फाल्नु हो। Don't waste food. अझै भात लिऊ भन्न चाहिँ Take more rice. Take more rice.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
अलि तरकारी लिऊ भन्न Take some curry. Take some curry. अझै चाहिन्छ भनेर सोध्न चाहिँ यसरी Do you want more? Do you want more? मलाई भोक लागेको छ। I am hungry. Hungry को अर्थ हो भोक लागेको। I am hungry. म अघाएँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने त अब? I am full. I am full. खाना स्वादिलो छ, यस्तो अंग्रेजीमा कसरी भन्ने त? The food is tasty. Tasty को अर्थ हो स्वादिलो। The food is tasty. धेरै स्वादिष्ट छ भन्न यसरी पनि मिल्छ। It is delicious. It is delicious. Delicious भने पनि हुन्छ स्वादिष्टलाई, टेस्टी भने पनि हुन्छ। It is delicious.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नुभन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नुनिलो छ भन्न चाहिँ It is salty. It is salty. पिरो छ भन्न It is spicy. It is spicy. तातो छ भन्नलाई It is hot. Hot को अर्थ तातो पनि हुन्छ र पिरो भन्नलाई पनि मिल्छ। It is hot. चिसो छ भन्न It is cold. It is cold. मलाई पानी देऊ। Give me water. Give me water. पानी पिउ भन्न चाहिँ Drink water. Drink water.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई नुन देऊ भन्नु पर्यो। Pass me the salt. नुनलाई SALT salt भन्ने। Pass me the salt. थाल देऊ। Pass the plate. थाललाई अंग्रेजीमा प्लेट भन्ने। Pass the plate. Give me the plate भने पनि हुन्छ। यो लिऊ भन्नु पर्यो। Take this. Take this. मलाई त्यो देऊ। Give me that. Give me that. मसँग बाँड भन्न Share with me. Share with me. सँगै खाऊ भन्न चाहिँ Eat together. Together को अर्थ हो सँगै अथवा सँगसँगै। Eat together.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
खान सुरु गर भन्नु पर्यो अब। Start eating. Start eating. मलाई पर्ख। Wait for me. Wait for me. सुरु गरौँ भन्न चाहिँ Let's begin. सुरु गर्नुलाई अंग्रेजीमा begin भन्ने। Let's begin. अलिकति मात्रै लिऊ भन्न Take a little. Take a little. खाँदा कुरा नगर भन्नु पर्यो अब। Don't talk while eating. Don't talk while eating. राम्ररी चपाऊ। Chew properly. CHEW chew. Chew को अर्थ हो चपाउनु अनि राम्ररी भन्नुपर्दा properly. Chew properly.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
चुपचाप खाऊ। Eat quietly. Eat quietly. हतार नगर।
Don't hurry. Don't hurry. आरामसँग खाऊ। Take your time. Take your time. राम्ररी बस। Sit properly. Sit properly. नछर भन्नु पर्यो, कसैको छरेर खाने बानी हुन्छ नि। Don't spill. स्पिलको अर्थ हो छर्नु अनि नछर भन्न don't spill. थाल सफा गर। Clean your plate. Clean your plate.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मुख पुछ। Wipe your mouth. Wipe को अर्थ हो पुछ्नु। Wipe your mouth. हात धोऊ। Wash your hands. Wash your hands. राम्रो छ भनेर सोध्न चाहिँ Is it good? Is it good? मन पर्यो भनेर सोधौं त। Do you like it? Do you like it? मलाई मन पर्छ। I like it. I like it. मलाई मन पर्दैन भन्न चाहिँ I don't like it. I don't like it.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
कम पिरो बनाऊ भन्नु पर्यो। Make it less spicy. Make it less spicy. अझै नुन हाल भन्न चाहिँ Add more salt. Add more salt. चिनी चाहिन्छ भनेर भन्न चाहिँ It needs sugar. सुगरको अर्थ हो चिनी। It needs sugar. पुग्यो भन्न It's enough. It's enough. मलाई अझै चाहिन्छ भन्न चाहिँ I want more. I want more. मलाई यति भए पुग्यो भन्नुपर्छ नि, हो यसो भन्न चाहिँ That's enough for me. That's enough for me.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी के गर्दैछौ भनेर सोधौं। What are you doing? What are you doing? यहाँ बस। Come sit here. Come sit here. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई सुन अथवा मेरो कुरा सुन। Listen to me. Listen to me. मलाई भन भन्न चाहिँ Tell me. Tell me. आज तिम्रो दिन कस्तो रह्यो भनेर अंग्रेजीमा सोधौं त। How was your day? How was your day?
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
राम्रो थियो। It was good. It was good. नराम्रो थियो भन्न It was bad. It was bad. म थाकेको छु भनौं त। I am tired. I am tired. म खुसी छु भन्न I am happy. I am happy. अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। आऊ र खाऊ अंग्रेजीमा कसरी भन्ने त?
Come and eat. Come and eat. खाना तयार छ। Food is ready. Ready को अर्थ हो तयार। Food is ready.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बस र खाऊ भन्न चाहिँ Sit and eat. Sit and eat. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. राम्ररी खाऊ। Eat properly. Eat properly. Properly भनेको राम्ररी। Eat properly. खाना सक भन्न Finish your food. Finish your food. खाना खेर नफाल। Don't waste food. Waste गर्नु भनेको खेर फाल्नु हो। Don't waste food. अझै भात लिऊ भन्न चाहिँ Take more rice. Take more rice.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
अलि तरकारी लिऊ भन्न Take some curry. Take some curry. अझै चाहिन्छ भनेर सोध्न चाहिँ यसरी Do you want more? Do you want more? मलाई भोक लागेको छ। I am hungry. Hungry को अर्थ हो भोक लागेको। I am hungry. म अघाएँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने त अब? I am full. I am full. खाना स्वादिलो छ, यस्तो अंग्रेजीमा कसरी भन्ने त? The food is tasty. Tasty को अर्थ हो स्वादिलो। The food is tasty. धेरै स्वादिष्ट छ भन्न यसरी पनि मिल्छ। It is delicious. It is delicious. Delicious भने पनि हुन्छ स्वादिष्टलाई, टेस्टी भने पनि हुन्छ। It is delicious.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नुनिलो छ भन्न चाहिँ It is salty. It is salty. पिरो छ भन्न It is spicy. It is spicy. तातो छ भन्नलाई It is hot. Hot को अर्थ तातो पनि हुन्छ र पिरो भन्नलाई पनि मिल्छ। It is hot. चिसो छ भन्न It is cold. It is cold. मलाई पानी देऊ। Give me water. Give me water. पानी पिउ भन्न चाहिँ Drink water. Drink water.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई नुन देऊ भन्नु पर्यो। Pass me the salt. नुनलाई SALT salt भन्ने। Pass me the salt. थाल देऊ। Pass the plate. थाललाई अंग्रेजीमा प्लेट भन्ने। Pass the plate. Give me the plate भने पनि हुन्छ। यो लिऊ भन्नु पर्यो। Take this. Take this. मलाई त्यो देऊ। Give me that. Give me that. मसँग बाँड भन्न Share with me. Share with me. सँगै खाऊ भन्न चाहिँ Eat together. Together को अर्थ हो सँगै अथवा सँगसँगै। Eat together.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
खान सुरु गर भन्नु पर्यो अब। Start eating. Start eating. मलाई पर्ख। Wait for me. Wait for me. सुरु गरौँ भन्न चाहिँ Let's begin. सुरु गर्नुलाई अंग्रेजीमा begin भन्ने। Let's begin. अलिकति मात्रै लिऊ भन्न Take a little. Take a little. खाँदा कुरा नगर भन्नु पर्यो अब। Don't talk while eating. Don't talk while eating. राम्ररी चपाऊ। Chew properly. C H E W chew. Chew को अर्थ हो चपाउनु अनि राम्ररी भन्नुपर्दा properly. Chew properly.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
चुपचाप खाऊ। Eat quietly. Eat quietly. हतार नगर। Don't hurry. Don't hurry. आरामसँग खाऊ। Take your time. Take your time. राम्ररी बस। Sit properly. Sit properly. नछर भन्नु पर्यो, कसैको छरेर खाने बानी हुन्छ नि। Don't spill. Spill को अर्थ हो छर्नु अनि नछर भन्न don't spill. थाल सफा गर। Clean your plate. Clean your plate.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मुख पुछ। Wipe your mouth. Wipe को अर्थ हो पुछ्नु। Wipe your mouth. हात धोऊ। Wash your hands. Wash your hands. राम्रो छ भनेर सोध्न चाहिँ Is it good? Is it good? मन पर्यो भनेर सोधौं त। Do you like it? Do you like it? मलाई मन पर्छ। I like it. I like it. मलाई मन पर्दैन भन्न चाहिँ I don't like it. I don't like it.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
कम पिरो बनाऊ भन्नु पर्यो। Make it less spicy. Make it less spicy. अझै नुन हाल भन्न चाहिँ Add more salt. Add more salt. चिनी चाहिन्छ भनेर भन्न चाहिँ It needs sugar. Sugar को अर्थ हो चिनी। It needs sugar. पुग्यो भन्न It's enough. It's enough. मलाई अझै चाहिन्छ भन्न चाहिँ I want more. I want more. मलाई यति भए पुग्यो भन्नुपर्छ नि, हो यसो भन्न चाहिँ That's enough for me. That's enough for me.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी के गर्दैछौ भनेर सोधौं।
What are you doing? What are you doing? यहाँ बस। Come sit here. Come sit here. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई सुन अथवा मेरो कुरा सुन। Listen to me. Listen to me. मलाई भन भन्न चाहिँ Tell me. Tell me. आज तिम्रो दिन कस्तो रह्यो भनेर अंग्रेजीमा सोधौं त। How was your day? How was your day?
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
राम्रो थियो। It was good. It was good. नराम्रो थियो भन्न It was bad. It was bad. म थाकेको छु भनौं त। I am tired. I am tired. म खुसी छु भन्न I am happy. I am happy. अंग्रेजी बोल्न यसरी नै सिक्दै जाउँ। आऊ र खाऊ अंग्रेजीमा कसरी भन्ने त? Come and eat. Come and eat. खाना तयार छ। Food is ready. Ready को अर्थ हो तयार। Food is ready.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
बस र खाऊ भन्न चाहिँ Sit and eat. Sit and eat. बिस्तारै खाऊ। Eat slowly. Eat slowly. राम्ररी खाऊ। Eat properly. Eat properly. Properly भनेको राम्ररी। Eat properly. खाना सक भन्न Finish your food. Finish your food. खाना खेर नफाल। Don't waste food. Waste गर्नु भनेको खेर फाल्नु हो। Don't waste food. अझै भात लिऊ भन्न चाहिँ Take more rice. Take more rice.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
अलि तरकारी लिऊ भन्न Take some curry. Take some curry. अझै चाहिन्छ भनेर सोध्न चाहिँ यसरी Do you want more? Do you want more? मलाई भोक लागेको छ। I am hungry. Hungry को अर्थ हो भोक लागेको। I am hungry. म अघाएँ भनेर चाहिँ इंग्लिशमा कसरी भन्ने त अब? I am full. I am full. खाना स्वादिलो छ यस्तो अंग्रेजीमा कसरी भन्ने त? The food is tasty. Tasty को अर्थ हो स्वादिलो। The food is tasty. धेरै स्वादिष्ट छ भन्न यसरी पनि मिल्छ। It is delicious. It is delicious. Delicious भने पनि हुन्छ स्वादिष्टलाई, टेस्टी भने पनि हुन्छ। It is delicious.
आफ्ना दैनिक विचारहरू इंग्लिशमै सोच्ने प्रयास गर्नुस्। नेपालीमा सोचेर इंग्लिशमा अनुवाद गर्दै बोल्नु भन्दा इंग्लिशमै सोच्ने बानी बसालेको राम्रो।
नुनिलो छ भन्न चाहिँ It is salty. It is salty. पिरो छ भन्न It is spicy. It is spicy.
तातो छ भन्नलाई It is hot. Hot को अर्थ तातो पनि हुन्छ र पिरो भन्नलाई पनि मिल्छ। It is hot. चिसो छ भन्न It is cold. It is cold. मलाई पानी देऊ। Give me water. Give me water. पानी पिउ भन्न चाहिँ Drink water. Drink water.
एक्लै हुँदा मनमा नै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
मलाई नुन देऊ भन्नु पर्यो। Pass me the salt. नुनलाई SALT salt भन्ने। Pass me the salt. थाल देऊ। Pass the plate. थाललाई अंग्रेजीमा प्लेट भन्ने। Pass the plate. Give me the plate भने पनि हुन्छ। यो लिऊ भन्नु पर्यो। Take this. Take this. मलाई त्यो देऊ। Give me that. Give me that. मसँग बाँड भन्न Share with me. Share with me. सँगै खाऊ भन्न चाहिँ Eat together. Together को अर्थ हो सँगै अथवा सँगसँगै। Eat together.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
खान सुरु गर भन्नु पर्यो अब। Start eating. Start eating. मलाई पर्ख। Wait for me. Wait for me. सुरु गरौँ भन्न चाहिँ Let's begin. सुरु गर्नुलाई अंग्रेजीमा begin भन्ने। Let's begin. अलिकति मात्रै लिऊ भन्न Take a little. Take a little. खाँदा कुरा नगर भन्नु पर्यो अब। Don't talk while eating. Don't talk while eating. राम्ररी चपाऊ। Chew properly. CHEW chew. Chew को अर्थ हो चपाउनु अनि राम्ररी भन्नुपर्दा properly. Chew properly.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
चुपचाप खाऊ। Eat quietly. Eat quietly. हतार नगर। Don't hurry. Don't hurry. आरामसँग खाऊ। Take your time. Take your time. राम्ररी बस। Sit properly. Sit properly. नछर भन्नु पर्यो, कसैको छरेर खाने बानी हुन्छ नि। Don't spill. Spill को अर्थ हो छर्नु अनि नछर भन्न don't spill. थाल सफा गर। Clean your plate. Clean your plate.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मुख पुछ। Wipe your mouth. Wipe को अर्थ हो पुछ्नु। Wipe your mouth. हात धोऊ। Wash your hands. Wash your hands. राम्रो छ भनेर सोध्न चाहिँ Is it good? Is it good? मन पर्यो भनेर सोधौँ त। Do you like it? Do you like it? मलाई मन पर्छ। I like it. I like it. मलाई मन पर्दैन भन्न चाहिँ I don't like it. I don't like it.
कुनै पनि चीज हेर्दा त्यसको रंग, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
कम पिरो बनाऊ भन्नु पर्यो। Make it less spicy. Make it less spicy. अझै नुन हाल भन्न चाहिँ Add more salt. Add more salt. चिनी चाहिन्छ भनेर भन्न चाहिँ It needs sugar. सुगरको अर्थ हो चिनी। It needs sugar. पुग्यो भन्न It's enough. It's enough. मलाई अझै चाहिन्छ भन्न चाहिँ I want more. I want more. मलाई यति भए पुग्यो भन्नुपर्छ नि, हो यसो भन्न चाहिँ That's enough for me. That's enough for me.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इंग्लिश त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
तिमी के गर्दैछौ भनेर सोधौं। What are you doing? What are you doing? यहाँ बस। Come sit here. Come sit here. मसँग कुरा गर। Talk to me. Talk to me. मलाई सुन अथवा मेरो कुरा सुन। Listen to me. Listen to me. मलाई भन भन्न चाहिँ Tell me. Tell me. आज तिम्रो दिन कस्तो रह्यो भनेर अंग्रेजीमा सोधौं त। How was your day? How was your day?
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बसाउनुस् है। टुटेफुटेको जस्तो आउँछ तर इंग्लिशमै बोल्नुस्।
राम्रो थियो। It was good. It was good. नराम्रो थियो भन्न It was bad. It was bad. म थाकेको छु भनौं त। I am tired. I am tired. म खुसी छु भन्न I am happy. I am happy.